नेपालमा जम्मा दुईटा नेपाल हामी भेटाउँछौँ, एउटा काठमाडौँ उपत्यकाभित्रको नेपाल, अर्को उपत्यका बाहिरको नेपाल। हामी उपत्यका बाहिर, काठमाडौँ भ्याली बाहिरको नेपालको मान्छे। त्यसो भएको कारणले विकासको प्राथमिकीकरण राम्रो छैन यो देशमा, होइन? अहिले यस्तो लड्दै लड्दै आइयो, तर काठमाडौँमा चाहिँ तपाईँको चाहिँ नि बाटोमाथि बाटो, पैसामाथि पैसा, त्यही खाल्डाभित्र खनाइरहेको छ। त्यो खाल्डाबाट निकालेर म देशलाई पूर्वदेखि पश्चिमसम्मको नेपाल बनाउन चाहन्छु है। देश एउटै देश हुनुपर्छ, होइन? भ्यालीभित्रको एउटा देश अनि भ्याली बाहिरको अर्को देश हुनु हुँदैन। त्यसले गर्दाखेरि होइन, सीमावर्ती क्षेत्रमा झन् कस्तो होला बिजोग, यहाँ त यस्तो बिजोग छ, होइन? हामीलाई पार्टीले फुटाएको छ, जातिले फुटाएको छ, धर्म वर्ग र व्यक्तिगत स्वार्थले फुटाएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी यो मालाबाट सिक्न सक्छौँ, होइन? यो माला एउटा मात्रै थुङ्गाले बनिएको छैन, होइन? एउटा मात्रै थुङ्गाले बनिएको छैन यो यत्रो सुन्दर माला, होइन? यो एउटा थुङ्गा तपाईँ हो भने अर्को थुङ्गा म पनि हो, होइन? हामी सबै मिलेपछि मात्रै एउटा माला जसरी बनिएको छ, त्यसरी नै हामी सबै मिलेर अब देशको विकास गर्नुतर्फ लाग्नुपर्छ, होइन? पार्टीगत राजनीतिले गर्दाखेरि धुजा धुजा भएको देशलाई जोड्न निस्केको एउटा डोरी, एउटा यो धागो छ नि, यहाँ यो धागोले जोडेको छ है यो मालालाई। यो धागो हो श्रम संस्कृति। यो म भन्न चाहन्छु, यति भन्न चाहन्छु।